Hello everyone, good evening. हामीहरू चाहिँ आज वकमा आएको, एक साल बाद निक्लेको म चाहिँ घरबाट हो। आन्टी, म, मम्मी नानीलाई बोकेर हिँडेको। यहाँ चाहिँ तोरणहरू लगाएको रहेछ। अस्ति यहाँ पूजाहरू चल्दै थियो नि त यताको। अनि दोकान पस्यौँ हामी। अनि यो चाहिँ हो मम्पा खोर्सानी, पुरा पिरो हुन्छ। यो चाहिँ भुटेर खानुपर्छ छुर्पीमा हो। धेरै दिन बादमा यो दोकान चाहिँ हामी पहिला आइबस्थ्यौँ नि त। आन्टीले चाहिँ आलु छान्नु हुँदैछ, म चाहिँ यताउति भिडियो देखाउँदैछु, मतलब भिडियो गर्दैछु होइन, यताउति देखाउँदैछु, मेरो काम त्यही हो। यो चाहिँ पुरा राम्रो लाग्दै थियो क्या, त्यहाँ झलमल्ल लागिरहेको थियो, एकपल्ट भिडियो गर्नु मन लाग्यो। म चाहिँ नानी पछाडि बोकेर हिँडेको, नानी पछाडि सुतिरहेको थियो। फेरि अजालाई ठिक्कै केरा सम्झिनु भयो मम्मीले, अनि केरा किनेर लैजाउँ भनेर दोकान पस्नुभयो। केरा किन्नुभयो, साथसाथै आन्टीले खोर्सानी पनि छान्नु हुँदै थियो। म चाहिँ अगाडि गएर यताउति देखाइदिन्छु भिडियोमा भनेर अगाडि अगाडि आउँदैछु। आएर चाहिँ यताउति देखाइदिँदैछु। यो चाहिँ मैले
यहाँ चाहिँ रोड छ हो, अनि यहाँ चाहिँ भिड छ। अनि तल चाहिँ शेरगाउँ, ए के पो भन्छ हौ, शेरगाउँ के के भन्छ हौ, भुलेँ मैले। उता पाहाड छ, उता पाहाडको उता चाहिँ सिलगढी जाने बाटो छ हो। धुमिरहेछ जम्मै। म चाहिँ वकमा आएको हो, बमडिला यहाँदेखि 1 किलोमिटर छ। म चाहिँ नानी पछाडि बोकेको छु नि, सासिँदैन किनकि हावा जाने यतापट्टि खुल्ला छ नि त, सुतिरहेको छु चाहिँ। अनि कति दिन भयो घर बसेको, अनि यसो हिँड्नु मन लागेर 3 दिन भयो यसो हिँडेको। नानी पनि घरमा राखेर राखेर क्या मान्छे देख्दै रुने खाले भएको थियो। अहिले 3 दिन जस्तो बाहिर ल्याएको त सबैसँग मान्नु थाल्यो। पुरा वकमा जान्छ हो, बेलुकाको टाइममा, बिहानको टाइममा। मम्मीहरू चाहिँ आउनुहुँदैछ सब्जी लिएर।
लागेको। अनि फेरि ठिक्कै हामी यहाँ होटलमा पस्यौँ। आन्टीले मोमो बनाउनु हुँदो रहेछ। नानी चाहिँ आ गर्दै त्यो मोमो बनाएको देख्दै कराउँदै हो, चिच्याउँदै। हेर्दै गर्दा चाहिँ मैले भिडियो बनाएको। चिच्याइरहेको थियो नानी चाहिँ नमानेर कस्तो भएको थियो, कसैसँग मान्दैन थियो। त्यही भएर चाहिँ बाहिर निकाल्नु थालेको नि त 3 दिन भयो। अहिले निकाल्दाले गर्दाखेरि चाहिँ अलिक मान्छेहरूसँग चाहिँ मान्नु थालेको छ नानी। उसकै लागि नै निक्लेको हामी। म चाहिँ बाहिर चाहिँ नभए बेलुकाको पालि त यसो रेस्ट गर्थेँ नि त। नानीलाई यसो यताउति देखाउनु पऱ्यो, मान्छेहरू देख्यो भने हुन्छ नि त नि, उसले देखेको छैन अन्त भित्र के भित्र। अनि यताउति हिँड्दिनँ म। अहिले चाहिँ मम्मीहरू आएर चाहिँ हिँड्नु थालेको। यहाँ चाहिँ हाम्रो अझ 4 बजी उठेर आउने हो, आउने जग्गा हो 7 नम्बर ट्याङ्की। यहाँ चाहिँ दिदीले नानी बोकिराख्नु भएको छ, हामीहरू चाहिँ बात गरेर बसिरहेको छौँ। यताउति देखाइदिएको, यो चाहिँ मेन रोड हो। नानीले चाहिँ चुइगम चपाएको देखेर चाहिँ दिदीको जस्तै गम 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 गर्दै थियो नि त। अनि मैले चाहिँ भिडियो बनाइदिएको ठ्याक्कै, मेरो कामै भिडियो बनाउने हो साथीहरू। यस्तै छ।
बाबु, नानु बाबु, सानो बाबु, औ सानो बाबु। हामी चाहिँ घर फर्केको वकबाट। मम्मी पर हुनुहुन्छ। यस्तै छ बमडिलाको मौसम चाहिँ, जहिले जहिले धुस्सिन्छ हो, पानी परेर रहेको छ। आज चाहिँ हामी हिँडेर आएको। कति घर बस्नु भने 1 साल भयो घर बसेको, नानी भएकोदेखिको। अनि हिँडेको 3 दिन भयो।